मधुमेह काम गर्छ नि। यहाँ भाइ म कता होला, कमर दुखेर हात जस्तो भएको छ। म त्यति बेला मायाको डोरी आउने यता वरे वर नपर्पर नजाऊ भनेर निको जस्तै ह्यान्डल त थियो, मायाले मन दिएको छैन, नदिए कसरी गीत गाउने? त्यही रसिया मैले रसिया त्यसमा परेछ। काग वैद्य कहाँबाट कागले संसार पुर्यायो हो कि? मरौँ म मरौँ, मलाई तिमीले आँटै जाउँ बाहिरसम्मबाट। यहाँ घर बनाउनु चाहियो।
तपाईँले तुईन तानेर कति पैसा कमाउनुहुन्थ्यो पहिला?
कति
त्यही हो तुइन माथि।
देख्न सक्नुहुन्छ यहाँबाटै यही तुइन तानेर चाहिँ उहाँ पुग्नुहुन्थ्यो, फेरि उहाँबाट यता आउनुहुन्थ्यो।
यही तुइन तानेर हिट हुनुभयो।
परसम्म नै उहाँ एकजना बाले तानेर गइरहनु भएको छ, देख्न सक्नुहुन्छ। हामी धेरै पर देख्न सक्छौँ। यहाँनिर धेरै मिडियाका साथीहरू आउनु भएको छ आज केही हस्तान्तरणको लागि भनेर। बालकुमार श्रेष्ठ युवा गायक हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ शुक्रबहादुर चेपाङको लागि सहयोगार्थ। उहाँले भन्दै हुनुहुन्छ हामीलाई लत्ता कपडा खाद्यान्न भन्दा पनि अझ पैसा भएदेखि अझ बढी सहयोग हुन्थ्यो, घर बनाउनको लागि थप ऊर्जा मिल्थ्यो भनेर।
विश्वास मान्छे छैन, उहाँ कहाँ पुगेको
यस्तो रमाइलो कुरा पनि गर्दै हुनुहुन्छ उहाँ।
बा के छ खबर?
राम्रै छ।
राम्रै छ। अनि सहयोग कतिको आइरहेछ?
आएन मैले दिने दिनु सर बनाउनु टाइम आउँछ न थोपैलाई के ठुलो भयो अरे भएको मुरी उठाएर परेन। मरौँ म मरौँ, मलाई तिमीले आँटै जाउँ बाहिरसम्मबाट बेसबाट पनि बोलाएँ मैले।
बोलाउनु मन नलाग्यो।
नबोलाउनु त म गाउँमा बिरामी छु, कोही जान्छ तर म छोडेको छु। हजुरलाई भने मेरो हातमा दाम छ, तपाईँको हातमा यहाँ सघाएर मैले कतिजना हिजो पनि छोरा आएको थियो, म जान्नु बाबु भने म काम गर्छ नि। यहाँ भाइ म कता होला, कमर दुखेर हात जस्तो भएको छ।
कम्मर दुखाएको छ तपाईँको?
सन्जय पनि लडाएको थियो
के भएछ तपाईँ बिरामी पनि हुनुहुन्छ अरे? अस्ति बिरामी कहाँबाट लड्नुभयो पनि भन्नुभएको थियो,
बिरामी ले सन्जय ढकला यहीँबाट।
कहाँबाट के भएर लड्नु भएको तपाईँ?
त्यहाँ मैले निकाल्यो, मैले बुढो मान्छे भक्कै खचाल्यो।
खस्यो।
होइन,
अनि तपाईँ कति वर्ष भयो यहाँ यो तुइन तान्नु भएको?
म
कति वर्ष चाहिँ 80 वर्ष हुनुभयो। कति वर्ष
80 वर्ष 20 वर्ष भयो।
20 वर्ष भयो तान्नु लगाएको। छोराछोरी कतिजना छन् तपाईँको?
ए लाटो बङ्गै हो, अर्को काम चाहिँ छ।
ए यो छोरा अर्को छ। अनि सधैँ यहीँ बस्नुहुन्छ तपाईँ, यहीँ भित्र?
म यहीँ बस्छु
अनि खाना पकाउने खाने आफैले हो?
हो, तेल पकाउने
अनि तपाईँको सहयोग कति आइरहेछ अहिले सहयोग चाहिँ?
हजुर आइरहेको छ अलिअलि बिन ठोकेर भने मैले चाहिँ
अनि घर बन्ने भयो कि नबन्ने भयो तपाईँको?
अब बनाउनु दाम भनेर लिएर आएको छ भन्ने कार्यक्रम छ। तपाईँले पनि विचार गर्नुहोस्, मैले त्यो मै निकालिहाल्छु। अब बिन ठोकेर मैले बोला
जग्गा तपाईँको आफ्नै हो कि?
मेरो आफ्नो धुलो उहाँले नाप्दा
घर बनाउँदै हुनुहुन्छ।
कस्तो धुवा छाना, धुवा छाना पालेको छाना
अनि छोरा बुहारी पनि छन् रे,
छ भने कान्छोले हिजो आयो, म जान्न बाबु, आफूले छोरा सास्न कसरी जाने भनेर कार्यक्रम।
घर बनाएपछि घरमा जानुहुन्छ कि यहीँ बस्नुहुन्छ?
म दोस्रान भन्छ बनाएर त जानु पऱ्यो नि त।
तपाईँको यहाँ पुल बन्न लागेको रहेछ होइन? तपाईँको तुइन पनि हटाउने होला। तपाईँ कसरी बस्नुहुन्छ त यहाँ अब?
म माथि जान्छु होला, माथि दोस्रो बनाएको
कता छोरा बुहारी हुनुहुन्छ अरे, लिन आउनुभएको छ कि छैन?
छ छन् त। म भाइ बहिनी छ, म नगएको।
नजानु भएको?
छोरो हिजो आएर बोलाएको, जान्न बा भने जान्न भन्यो।
किन जान मन नलागेको छोरा बुहारीबाट?
आफू छोराबारी भने आफूले छोरा सास्न कसरी जाने? बाटोमा गएँ, बाटो मुनि पन्ध्र भेट्नु छोड्नु पाउँदैन, धान धान पर्लायो भनेपछि च्याट्टै।
किन बुवा हिट हुनुभन्दा अगाडि आथे कि थिएनन् छोरा? पहिले आथे कि थिएनन् छोरा बुहारीहरू?
पहिले त सानो थियो नि, अहिले त ठुलो भएर आफूसँग भयो।
तपाईँलाई अहिले सहयोग आउन थालेपछि छोराबुहारी आउन थाले कि पहिलेदेखि आउँथे?
आएको छैन,
अहिले तपाईँलाई सहयोग धेरैतिरबाट आउन थालेपछि आएको हो?
आएको वैद्य कहाँबाट कागले संसार पुर्याएको हो कि
कागले समाचार पुर्याउने बित्तिकै आइहाले।
आइहाल्यो।
के भन्छन्?
तपाईँको हात देखाउनु त कस्तो भएको छ?
यस्तो छ।
यसरी माथि देखाउनु, यसरी,
ए फोटोमा खिचेको
ए यसैमा गर्नुभएको।
म पहिले ड्राइभर, मेरो ड्राइभर थियो पहिला।
यस्तो गर्मीमा त ठिकै होला, जाडोमा कसरी बस्नुहुन्छ यहाँ?
म त्यसरी नै नभए खाप्ने अर्को लुगा पानी पनि
अनि पानी परे बेला पानी पस्छ होला नि त्यहाँभित्र।
छारहरूलाई पारेर छालेर ठेकिहाल्थेँ।
यहाँभन्दा अन्त जानु मन लाग्दैन?
म बनायो भने झोटाले बनाएको छन्, घर बनाउनु भयो भने जानु परिहाल्यो। यहाँ त झन्मो लाग्ने भनिसक्यो, भनिसकेपछि मान्नु पऱ्यो नि त।
अनि अब घर गएपछि के गरी कमाइ खानुहुन्छ? तुइन तान्ने काम बन्द भएपछि
म तुइन तान्ने बन्नु भएपछि यहाँ पारीको माटाले यहाँ फोहोर सोहोर फ्याँक भन्यो, म बाँदर फोहोर फ्याँक्न, मैले पनि त्यो पनि छैन, माटाले भन्नुभएको थियो।
अब यस्तो है शुक्रबार दाइ, धेरै मिडियाकर्मी र अरू सहयोगी हातहरू आउनेवाला छ। अब तपाईँ खाइरह बानी नखानुहोस् चाहिँ म भन्दिनँ, बेलुका थोरै खान पर्यो, मात्न भएन है।
माटा होइन, माटा तपाईँले बनाउनु
त्यही त।
विश्वास लाग्छ हो उहाँको सचिवज्यूको?
उहाँको कतिको विश्वास लाग्छ?
विश्वास लाग्दैन, धेरै नै
धेरै विश्वास लाग्छ?
घर बनाइदिनुहुन्छ जस्तो लाग्छ?
जस्तो लाग्छ।
उहाँले घर बनाइदिइसकेपछि के भन्नुहुन्छ उहाँलाई?
के भन्ने भन्यो, बस भनेर भन्नु पऱ्यो।
अनि तपाईँले सानैदेखि हुर्काउनु भएको अरे,
हो हुर्का आमाले ठुलो भएपछि अहिले हामी अर्को भइसक्यो।
उहाँले त यहीँ पनि तपाईँलाई राम्रो ठाउँमा चाहिँ राखिदिन्छु भन्नुभएको छ नि।
आमा ढोसा कुनातिर नभए मैले यता त्यो भैँसकाले चौराट कहाँ मऱ्यो, तर बनै हुन्छ।
अनि आज तुइन तान्न तपाईँ बिरामी भएर सुत्नु भएको छ, कसले तान्छ?
हो यसले लाग्यो भन्लाई
सन्तेले तान्छ तुइन। अनि तपाईँलाई किन थगेलेको सन्तेले?
पनि किन त्यहाँनिर रस्का मैले रस्का त्यसलाई परेछ,
झगडा परे त होइन नि।
झगडा परेन, ख्याल ख्याल गरेर गर्यो।
कहाँ तपाईँको टाका लागेको कहाँ हो?
ए हिजो मात्रै काटेको छ।
हिजो टाका काटेको।
मलाई चामललाई चाहिने लाम भएर आउनु म अघि नै भन्यो, पैसा ऊ घर बनाउनुहोस्, यहाँ सब्जी आएको छ,
चामलहरू भन्दा नि पैसा चाहियो, घरै बनाउने हो नि।
घर बनाउनु त ऊ सब्जी दिएपछि आनन्दले ब्याङ्कमा लगेर राख्ने रहोस्, आफै मार्छ नि मार्छ,
आनन्द है।
अनि
ब्याङ्कले जे गर्छ ब्याङ्कले गर्छ होइन?
ब्याङ्कै मान्छे यो पनि।
तपाईँको यो नयाँ नयाँ लुगा दिएका छन्, तपाईँ पुरानो ओढेर सुत्नु भएको छ,
यो कुन के यहाँ आएको थियो नि गीत भन्ने मान्छे
नयाँ चाहिँ किन नलगाउनु भएको त?
नलगाउने, कति लगाउने, नयाँ लगाउने भने कालो भइहाल्छ,
फेरि ल्याइदिन्छ नि त।
मलाई चाहिँदैन।
चाहिँदैन। अब घर बनाइदिनुहोस्,
त्यतिमा
मलाई लुगा फाटो केही चाहिँदैन।
त्यति हो। घर बनाइदिए पुग्छ।
तपाईँलाई चामल पनि पुग्ने भइसक्यो, लुगा कपडा पनि पुग्ने भइसक्यो।
भयो भयो भयो
सबैजना यहाँ तपाईँलाई धेरैजनाले हेर्नुभएको छ, तपाईँ उहाँहरूलाई चाहिँ मलाई घर बनाइदिनुहोस्, लुगा कपडा पुग्यो भन्नुहुन्छ।
पुग्यो।
अब यहाँ चाहिँ कति जेलसम्म बस्नुहुन्छ?
कहीँ यो झोलुङपुल नबनिन्जेल यो नि काटिहाल्छ।
चामल कार्यालयमा चाहिँ नि
के भनेका छन्? जानुहोस् तपाईँ यहाँनिर।
यहाँ भन्यो झोलुङपुल भने यो नि भत्किहाल्छ, किन बस्ने भनेको छ।
मार्ला भन्ने डर पनि
अनि यो हात चाहिँ के भएको, कसरी भएको यो हात?
मार्ला भन्ने
यो सन्धे बेला धगरेर अनि यो कोही तान तान
पैसा चाहिँ
खाने बेला हात धुनुहुन्छ कि धुनुहुन्न?
म के चम्चो खाने के धुने
चम्चाले। ए पहिलेदेखि चम्चाले खानुहुन्थ्यो?
लाड लायो मुखसम्म गम्छाले भनेको त चम्चाले खाने बानी।
अनि तपाईँको पहिला पहिला गीत गाउनुहुन्थ्यो नि,
गीत गाउन पनि आउँछ है तपाईँलाई?
म गाउँछु
थोरै गीत गाउनु न।
कुन गीत गाएर चाहिँ बुढी फकाउनु भएको थियो पहिला?
अनि
कुन
जेठी बुढीलाई कुन गीत गाएर फकाउनु भएको थियो?
त्यहाँ कुन साथीले चाहिँ नि
म जेठी बेला मायाको डोरी आउने यता वर वर नपर नजाऊ भनेर
समाजसेवी सचिव रूपमा उहाँसँग सम्पर्क
अनि माइलीलाई
माइली नै उही वर आऊ, म धाउनु सक्दिनँ, तिमी वर आयो भने त्यहाँ पछि आइहाल्छु नि भन्छु।
एकचोटि गाएर
अरू तपाईँको बेलामा तपाईँको जवानीमा हामी जस्तो हुँदाखेरि गाउने गीत कुन चाहिँ हो?
भाइलाई चाहिँ नि
म मादल बनाउँछु, आफै मादल बजाउँछु।
कहाँबाट पाउनुभएको फोन
कस्तो गीत गाउनुहुन्थ्यो? गाउनुहोस् त।
गाउँछ गीत त नेपाली जय जय
ज्योतिको पङ्खा उचाली।
चाली नर बसे भेटाउन परे निको तैँले बुढो मान्छे मन नडर्का
बरु दाइ नरोइकन
तोला ताने ताने ढुङ्गा हान्नु
थत या दिदी बहिनी हुन्छ।
तत्तुलान तर मसँग त बोला त बच्चा फट्टा
बेला बेलामा छोराले पनि गाली गर्छ क्या?
के यो छोरा होइन, यो अर्कै छोरा हो,
यो अर्कैको छोरा हो,
छोरो भने सुतिरहेको
छिटो यो
यो कुन चाहिँको
लाटा
लाटो लाटो
बुढा होला।
गीत गाउनु भन्नुहुन्थ्यो, गीत गाउनु नि त थोरै।
म
पहिला होइन?
यति ह्यान्डसम हुनुहुन्छ,
ह्यान्डल त थियो, मायाले मन दिएको छैन, नदिए कसरी गीत गाउने।
यति ह्यान्डसम, हेर्दा यता हेर्नु त, यता चट्ट ह्यान्डसम हुनुभएको छ।
अब यहाँहरूलाई मैले के भनौँ,
अहिले पनि भर्खर 16-17 वर्ष जस्तो हुनुहुन्छ,
म अहिले सोच्दैन 80 त पुगिसक्यो।
80 पुग्नुभयो
ऊ मेरो छोरा त्यही हो
त कुकुर हो।
होइन, म यति हेर्दा मान्छे आँखा छ कान छ।
अनि तपाईँको 16-17 वर्ष जस्तो हुँदा कस्तो हुनुहुन्थ्यो?
कसले अर्का घर फुटाउने?
ए फुटाउनु भएको हो नि त्यतिखेर चाहिँ धेरै।
ए फुटा माउपालो हामपालो चल भोलिपल्ट समाज आयो।
ओहो,
मलाई के थाहा, बालकै थियो भड्केर
ए कति कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यही 12-13 वर्षको।
12-13 वर्षको हुँदा चाहिँ धेरै घर फुटाउनु भयो।
ए फुटा फुटे माथि पालुवा चढ्यो
यो पनि
अनि गीत गाउनु त बा अब एउटा
अनि म चढेर भोलिपल्ट चाल पाएँ।
चट्ट एउटा लोकदोहोरी गीत गाउनु त ल,
तपाईँलाई भेट्न आज गायक पनि आउनु भएको।
चाहिँ।
आयो ठिकै छ। आज गए भोलि नआउँदैन, चढ्दा बस्नु कान्छी,
आधी खोला लिएर आयो गाउनु नि त बा
चढ्दा बस्नु एकैछिन।
बस्ने क्वार्टर नल्याइकन।